Hello guys, welcome to our vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। हामी चाहिँ घाँस काट्न जानु लागेको है गाइजहरू। यहाँ ऐसा देखाइदिनु त, खै ऐसा। ए, हामी चाहिँ घाँस काट्न जानु लागेको अब। अनि चिसो छ मौसम, सबजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। बिस्तारै चिसो बढ्दैछ। म चाहिँ अहिले माइती गाउँतिर छु। उहाँलाई चाहिँ अहिले घाँस काट्न लगेर जाँदैछु मैले। त्यो चाहिँ हाम्रो अमिलोको रुख चाहिँ हाम्रो सुन्तला यति हो हाम्रोमा सुन्तला भएको। अहिले चाहिँ सुन्तलाहरू धेरै फलिरहेको थियो, तर जम्मै सुन्तलाहरू झरेर एउटा रुखमा मात्रै छ हाम्रो सुन्तला। यति हो गाइजहरू। हाम्रो यो चाहिँ गिरङ्दी खोला, यो गिरङ्दी खोला, यो चाहिँ गलकोट नगरपालिका 11 सानोरिगा, यसै गरी मनेवाको बिजुलीको पावर हाउस है गाइजहरू। हरियाली वन जङ्गल देख्न सक्नुहुनेछ। यसलाई चाहिँ हाम्रो गाउँतिर असुरो भन्छ, हजुरकोतिर के भन्छ कमेन्ट गर्नुहोस् गाइज। यो अमिलो कुहिएको रहेछ, सुन्तला झरेको। अनि यो चाहिँ खल्टुकको रुख भन्छ हाम्रोतिर, हजुरकोतिर के भन्छ? यो के अरे यसको नाम? खिर्रो गाइजहरू। यहाँ चाहिँ हाम्रो चल्लाहरू आइराखेका छन्, यहाँ लिएर आएको। यो हाम्रो गोठ गोठमा पराल भरिरहेछ। यो फेरि ऊवाला के अरे कस्तो भन्न नआएको र,
के भन्छ?
सजियोन सजियोन सजियोन
सजियो सजियो।
पख्ने, मैले सजियोनले ऊ फुराएको देखाइदिनु है। त्यसरी देखियो गाजो यो अर्ग्यानिक यहाँ भन के पख्नु है। यसको चाहिँ फुला पनि उठ्छ है गाइजहरू, हेर्नु है। ए।
कहाँ जाने? उता हो।
सुन्तला लगेर जाने हो, सुन्तला लगाउने हो र? ए सुन्तला लग्ने हो र?
नलाने हौ,
लगाउँ न त्यहाँको
भएन। खोकिला।
भात खाइरहेको तेजपत्ता
तेजपट्टाको यो चाहिँ ठुलो छ, हिँड्नुहोस्। कहाँबाट जाने हो? खेतमा
यस्तो होला, त्यो त होइन।
हामी जाने चाहिँ यता।
सुन्तला लगेर जानु न,
भएकै हिँड उतिखेर आइन्छ त।
अलि खानु भएको।
कति खाने अरे खाइ खाइ।
केही जाति बोल्नु न।
त्यस्तो सर हिँडेको त हाल्न चाहिँ उठ्न के।
के बोल्ने अरे? तिमी बोल न, बोल्दैन तिमी चिनाउँदैन, म त क्यामेराम्यान भइगयो त।
यो चाहिँ गाइजहरू छापो, यो यसले चाहिँ ऊहरू आलुहरू लगाउँदाखेरि छापो लगाउँछन् यो। अनि हाम्रोतिर चाहिँ धानको ब्याड राख्ने बेलामा यसलाई काटेर सानो सानो बनाएर ठ्याक्क हिलोमा गाडेर यो असुरो अनि यो मिलाएर चाहिँ धानको ब्याड राख्छन् कि हाम्रोतिर हो। अनि यो हाम्रो अम्बिसो गाइजहरू के भन्छ यसलाई, यो देखाइदिनु, यो चिउरीको रुख हो गाइजहरू। यो चिउरीको रुख यो बुटोलतिर यसलाई चाहिँ सानो सानो मुठालाई 50 रुपियाँहरूमा बेच्छन्। हाम्रोतिर चाहिँ चिउरीको जङ्गलै छ, जति पनि चिउरी पातको मुठा के चिउरीको।
मुठा होइन, पातको मुठा
अनि यो धैरी, यसको चाहिँ फुल पनि खान्छन् यसको पछि।
होइन।
यो ऊ देखाइदिनु न, काउचो, काउचो,
ए तल फेरि चाहिँ तल चाहिँ छङ्गै छ काउचो चिलाउने।
काउचो चिलाउँछ यो त, काउचो लगाइदिने
यो चाहिँ काउचो भन्ने चाहिँ यो लायो भने चाहिँ मान्छेलाई बस्न दिँदैन चिलाएर।
काउचो। फेरि यो काउचोले कतै छुइएछ भने, ज्यान चिलायो भने निको पार्ने औषधि पनि छ, म त्यसको ऊ पनि देखाइदिन्छु बुटो। आउनु यता आउनु।
ल ल ल
यो
सिमल
रातो फुल्ने के रे सिमलको रुख।
सिमल होइन र,
अनि हेर्नुहोस् काउचो बाइचान्स घाँस काट्दाखेरि काउचो लागेर हजुरको ज्यान चिलायो भने यो रैनी भन्छ, यसलाई चाहिँ यस्तो यस्तो गरेर यस्तो यस्तो दल्ने भने यसले चाहिँ निको हुन्छ है गाइजहरू।
मलाई थाहा थिएन, फर्स्ट टाइम थाहा भयो। काउचो भन्ने चाहिँ थाहा थियो, तर काउचोको औषधि चाहिँ थाहा थिएन है। काउचोले चिलाउँदाखेरि लाउनु छ,
अमलाको रुख, अमलाको यो अमला, यो कति छन् छन् यहाँ रुखहरू, अब यहीँ साँच्चै छैन। यो खाप्सी हो कि खाप्सी के भन्छ कि यसलाई, यसको घाँस बाह्र यो खम्बा भयो।
बाख्रा राम्रो खान्छ। खेत खेत आइयो खेत। ओ पुल
ल यहाँ आउनु, यसको मैले उ बनाएको देखाइदिनु त।
रिगाको डाँडा
यो भोगटेको पातको को भोगटेको पातको कतिजनाले को कोले बनाउनु भयो नि यस्तो, यो मदानी जस्तो यस्तो गरेर हेर्नु है गाइजहरू, मैले ठ्याक्कै मदानी बनाइदिन्छु। यो खासै राम्रो बनेन,
ट्यालेन्टेड भयो। हिँड,
एउटा बनाइदिन्छु अलि राम्रो। अहिले एकछिन है, उही दामी भयो, फुक्यो के यो। अनि त्यस पछाडि यो एउटा
कहाँबाट हामी जाने?
पख्नु है, मैले यहाँ फुकेर देखाइदिन्छु।
बचपनको यादहरू नदिलाउने, थाहा छ क्या त्यो घुम्छ।
खोकेर गराउनुहुन्थ्यो नि यस्तो, देखियो।
अँ
यो टोटे काट्ने कि यो धेरै उसले खाइदिइसकेको, मैले झारेको क्या यो र यो
ए काट्ने कहाँ तल अनि अप्ठ्यारो होला,
छैन।
बारी छ तल।
म यहाँ उ देखाउँछु कि पराल पुल, कुन पुल अरे यो? यो चाहिँ बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको भलाइ र सालफेर, यता माथिकोलाई सालफेर भन्दो रहेछ भने चाहिँ ऊ यता कुनाकोलाई चाहिँ चम्लाफेर हो कि के भन्दो रहेछ, त्यो जोड्ने चाहिँ यो पुल, झुलुङ्गे पुल। यहाँ चाहिँ गलकोटतिरबाट आएको खोला र यतैदेखि झरेको थाडो खोलाको सङ्गम स्थल रहेको छ। यता माथितिर चाहिँ रिगाको डाँडा भन्दो रहेछ, रिगा, सानो रिगा ठुलो रिगा यता पर्दो रहेछ है। जङ्गल छ। हामी चाहिँ घाँस काट्नको लागि चाहिँ खोलाको किनारै भनौँ, खोलाभन्दा केही मिटर माथि आएर चाहिँ हामी घाँस काट्दैछौँ दुईजनाले, हस्बेन्ड वाइफ। यो चाहिँ डेन्जर है साथी, यो कुरो चाहिँ के गर्नु, कपडा त विपत्तै पार्छ। यो कालो कालो देख्नु भयो यो, यसले यो कुरोको त कुरै नगरोस्। यहाँ एकचोटि रुमल्यो भने मान्छे कुरै कुरो हुन्छ, त्यति डर लाग्दो चाहिँ रहेनछ है। रुखमा चाहिँ चढ्ने चाहिँ मान्छे, मलाई चाहिँ डर लाग्छ। हामीलाई चाहिँ एकजनाले टोटे अनि एकजनाले चाहिँ खनियाको घाँस लगेर जाने भनेर आएको। अब चाहिँ माइलीले टोटे झार्दैछिन्, त्यस लगत्तै अब खन्यो झार्न जालिन्, अनि चाहिँ भारी पुऱ्याएर चाहिँ जानुपर्छ। यस्तो छ है गाइस, खेत छ यहाँनिर, तल चाहिँ खोला छ, यहीँनिर खोला भयो, खोला बगिरहेको छ। अब म चाहिँ यो खन्याको रुखमा चढ्छु है त गाइस। अनि अब के अरे लडेको भिडियो खिच्न पऱ्यो नि, त्योभन्दा छेउमा नजाऊ भने भाँच्यो भने लडिहाल्छ। त्यस्तो रुखमा त चढ्ने मान्छे, तर चाहिँ वेटको, आफ्नो वेटको चाहिँ ख्याल नगर्ने कि। टोटेको रुख त झुडो हुन्छ है, ख्याल गर है माइली, ख्याल गरौ, ख्याल गर है माइली, ख्याल गरौ।
यस्तो हल्लिरहेको डर नलाग्ने यार, कस्तो यार, कति सुरो मान्छे यार। भयो भयो, छोडिदेऊ, छोड के, धेरै छेउमा नजाऊ के, म आफूलाई डर लागिसक्यो यार। उनलाई मतलब छैन, मैले सेरिङ सेरिङ भइसक्यो यहाँ। यिनको अलिक बढी वेट छ कि, त्यही भएर चाहिँ त्यस्तो तेर्सो परेको मान्छेलाई डेन्जर हुन्छ नि त, चटक्कै गयो भने त त्योबाट। ल म झार्छु यो। ल।
उहाँ चाहिँ अब मैले त्यो टोटे झाडेँ अनि उहाँले चाहिँ खन्या झार्ने रे। मैले झार्छु भनेको दिनु भएन। सुस्तरी है, सुस्तरी जानु फेरि। उहाँले झार्दै हुनुहुन्छ। ससुराली गाउँमा आएर खनियाको घाँस काट्दै हुनुहुन्छ उहाँ सरले। मैले मेरो हैँसा दिइनँ र, हैँसा लागिछ। त्यति काटे काटे हुन्छ होला, धेरै खान्न के फेरि। एउटा मात्रै भैँसी छ हाम्रोमा गाइजहरू, अनि त्यही भएर धेरै खाँदैन, अलिकति लएर जाने हो हामीले। अनि फेरि त्यो परालमा नि खेल्न जानुपर्छ कि गाइजहरू अहिले फेरि।
सानो सानोमा परालमा अनि फर्किने त्यो यस्तो मजा हुन्थ्यो नि। भाँचिन्न के खन्याको रुख त बलियो हुन्छ। तर उहाँ चाहिँ लास्टै डराउनु हुँदो रहेछ। म त्यहाँ झार्छु भनेको थिएँ अनि ऊ भएर नि डर लाग्यो फेरि आफैलाई। पहिला पहिला त म धेरै रुखमा चढ्थेँ, अहिले आजभोलि चाहिँ धेरै वर्ष भयो नि त बाहिर बाहिर बस्न लागेको, त्यो भएर बानी हराउँदो रहेछ क्या, रुखमा नचढ्ने बानी बिग्रँदो रहेछ। अनि त्यो भएर डर लाग्छ रुखमा चढ्न पनि। यस्तो आफू रुखमा जाँदाखेरि चाहिँ खासै डर लाग्दैन, अरू रुखमा गएर घाँस झार्न लाखा भने कस्तो डर लाग्छ होइन? मलाई पनि त्यस्तै भयो अहिले त। हजुरको ज्याकेटमा चोप लाग्छ क्या हो के? म त ऊ पनि नल्याइदिएको, त्यति काट्नु हैँसा नलाग्दो रहेछ है। तर डाला घाँसहरू चाहिँ जति जरैदेखि काटेर टक्क टक्क गराउने भने अर्को साल राम्रो पलाउँदो रहेछ कि। त्यो राम्रो पलाउन्न के अरे कान्छा?
अर्को साल आइन्न होला नि।
अर्को साल नआयो भने त, हामी नआयो भने त घाँस राम्रो पलाउनु पर्यो के अरे फेरि। अझै अर्को साल आइन्न होला, आउनु पनि सकियो नि घाँस काट्ने बेलामा।
हामी अर्को साल आउँदा बिना लाग्छ। अर्को साल आउँदा आउँदैन बिना।
पलाउँदै नपलाएको हुने के अर्को साल आउँदा। ल फाइनल्ली उहाँले घाँस झारिसक्नुभयो है। म चाहिँ अब हल्का होस्ट गर्छु। यो चाहिँ सानो रिगाको वन भन्छौँ हामीले। अब यतातिरका घाँसहरू सब भ्याइन्छ अनि चैत वैशाखमा चाहिँ सबै घाँस काट्न जाने चाहिँ त्यो जङ्गलमा हरियो रहिरहन्छ नि त, त्यहाँ अलिकति घाम पर्दैन, त्यो भएर हरियो रहन्छ। अनि यताको पुल देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ पुल छ हाम्रो। यो पुल चाहिँ हाम्रो 1 नम्बर र बडीघाट 1 र 3 नम्बर जोड्ने पुल हो, जोडिएको पुल। अनि त्यहाँभन्दा माथि देखिएको गाउँ यो चाहिँ सालफेड भन्छ यतातिर। यो यहाँ उसले छेकिदियो उयो यतातिर सालफेड। अनि त्यो माथि सेतो बादल मुनि चाहिँ त्यतातिर त माथि अब सिसाखानी भन्ने भएको अरे। अनि यतातिर चम्लाफेड भन्छ, चम्लाफेड कता हो चम्लाफेड देखिन्नै, यो खनेकोदेखि सिधा तलतिर पर्छ के, उहाँदेखि तल। यो यहाँ तलको चाहिँ सबै हाम्रो खेत थियो। अनि अहिले यो मोटर बाटो आएर पुरै ढुङ्गाहरू पल्टाइदियो बाटो खन्ने बेलामा, अनि पुरै कुलोहरू पनि उ भयो गयो। त्यो भएर चाहिँ हामीले अहिले खेतहरू के पनि गर्दैनौँ, त्यता सबै घाँसहरू भइरहेछ, झाडी भइरहेछ हाम्रो अहिले। खनिया र टोटेको घाँस हामीले झार्न सफल भयौँ। अनि यो चाहिँ बेरुलो भन्छ, यो पाकेको बेरुलो खान कति मजा हुन्छ, मिठो पनि हुन्छ। के रे
नुनदेखि चाहिँ अर्को हुन्छ।
हाम्रो त यसलाई नुनढेकी भन्छौँ क्या, नुनढेकी घाँस।
तिमीले बाख्रालाई यो हाल्छु।
यो अब उहाँले घाँस सिमल्दै हुनुहुन्छ, मलाई त अल्छी लाग्यो।
तिमीले दामी तरिकाले तिमीले दामी तरिकाले।
खनिया खनिया कसले खानुभयो गाइजहरू यो खनिया? आएको चिजलाई नआएको नभनिदेऊ गरे। मैले आएन उहाँलाई टुक्रा पार्न भनेको त त्यति पिर पनि अझ।
यो हाम्रो सबै खेत हो गाइजहरू पहिला, अहिले अब सबै बाँझो भयो। मलाई अब आराम गर भन्नुभयो उहाँले, अनि म चाहिँ यस्तो रुखको फेदमा आएर बसेको छु गाइज। उहाँले चाहिँ घाँस टुक्रा पारेर रसीमा राख्दै हुनुहुन्छ। कता देखिन्नै यस्तो हो कि गाइजहरू, बिहा गरेपछि त सुख हुँदो रहेछ, सुख हुँदो रहेछ। तिमीले बस म काम गर्छु भन्ने त्यस्तो रहेछ। बिहा गरेपछि दुःख हुन्छ दुःख हुन्छ भन्थे सबैजनाले, तर मलाई त सुखै सुख भएछ नि। यो खर्सेतीको खर्सेती घाँस देखाइदिन्छु है गाइजहरू तपाईँहरूलाई। ए कता हो, छेकिँदो रहेछ हौ क्यामेरा। ए खर्सेती। म चाहिँ गाइजहरू असुरोको रुखमुनि बसिरहेको छु। मेरो श्रीमानज्यूले उतातिर घाँसको भारी राख्दै हुनुहुन्छ, टुक्रा पार्दै राख्दै गर्नुभएछ। अनि म चाहिँ बसिरहेको छु। मलाई चाहिँ कति धेरै आराम छ। अहिले बोकेर जान्छु म चाहिँ घाँस। मैले एउटा रुख झारेँ, उहाँले एउटा रुख झार्नुभयो। मलाई भिडियो खिच्न नि आउँदैन के राम्रोसँग, यस्तो यस्तो गरेर देखाउनु भन्नुहुन्छ उहाँजीले, तर मलाई राम्रोसँग भिडियो बनाउन नै आउँदैन, हल्का सिक्दैछु। मेरो क्यामराम्यान चाहिँ उहाँ है गाइजहरू। अलि धेरै राख्नु के, यति त हुन्न बल्ल यति। अनि उहाँले अनि घाँसको मुठा पनि कति सानो गराइदिनु भयो, तर मैले योभन्दा पनि धेरै लग्न सक्छु। तर माया के माया, हेर्नुहोस् गाइजहरू, बुढाले कति माया गर्छन् कि बुढीलाई पराए माया गर्छन्। एक दुईजना साथीहरूले चाहिँ अलिकति उ गरेको मान्छु, नत्र धेरै जसो त अहिलेको जमानाकामा बिहा गरेका केटाकेटीलाई चाहिँ माया गर्छन्। पहिला पहिला हाम्रो बाबा आमाहरूको पालातिर चाहिँ अलिकति त्यो काउलो पसार्ने भन्ने हुन्छ नि, यो उ गर्ने के, अलि बुढीलाई धेरै काम नअराउने, सुखमा राख्ने भन्ने त्यो हुन्थेन नि त, मरिमेटी काम गर्ने भन्ने हुन्थ्यो हाम्रो बाबा आमाहरूको जमानातिर। अहिलेकालाई चाहिँ पुरा बुढीहरूलाई अलिकति सुख राख्ने, आफूले काम गर्ने भन्ने हुँदो रहेछ क्या गाइज। मलाई पनि त्यस्तै अर्नुहुन्छ, तर म अलि त्यस्तो फेरि अलि म फेरि अलि जाँगरिया भयो नि त, त्यही भएर मलाई बस्नु मन लाग्दैन के। त हेर्नु त यति घाँस बल्ल, यति घाँस त मैले त एउटा कान्छी औँलाले जुरुक्क उचाल्छु त, म योभन्दा धेरै लग्छु के। ए हुन्छ, फेरि कुरो फेरि हाल्नु हो नि त। मैले यहाँ भर्खरसम्म मेरो अडियन्सहरूलाई मेरो बुढाले यति धेरै माया गर्नुहुन्छ, मलाई थोरै घाँस बोकाइदिनुहुन्छ भनेको, फेरि अहिले त घाँसको भारी बनाएपछि तिमीले अर्को लगाउली, मैले त्यो लग्छु रे, कुरो बिग्रियो के यहाँ। फाइनल्ली गाइज उहाँले चाहिँ घाँसको टुक्रा टुक्रा पारेर रसीमा राखेर पनि रसी छिनो अलि सुस्तरी गरेर आउनु कहाँ, ओइ तल जानु होला, त्यसैलाई गाँस्नु उयोलाई एडजस्ट गर्नुपर्छ के। घाँसको गाँस्ने कसरी अर्कै स्टाइलले गाँस्नु हुँदो रहेछ, अर्कै गरेर गाँस्नुहुन्छ है, सुस्त गराउनु छिन्छ। अब भारी गराउँदै हुनुहुन्छ उहाँले, मलाई सानो भयो अलिकति काट्छौँ हामी चाहिँ। ऊ त्यहाँनिर रहेछ त्यो खनिया, बाख्रालाई अलि लैदिने हो। असुरको फेदै मुनि बसेर खै नि ए नाम्लो धेरै ठुलै भएछ है। अब हाम्रो भैँसीले खान्छ नि यो घाँस। यति घाँसले त पुग्दैन होला है, खान्छ पुग्छ। उस गरौँला नि त, हिजोको त्यो केराको पात बाख्रालाई लैदिएर अनि त्यो गरे नि भयो।
अलि लाने हो र, अलि काट्ने हो र अझै
अझै काट्ने क्या अलिकति पुग्दैन कि फेरि, अलि यतातिर भएको भए हुन्थ्यो। फाइनली गाइजहरू हामी आइपुग्यौँ। अलि सिक्कममा आइपुग्यो। आइपुग्यौ यो तिनवटालाई घाँस।
भयो। ल
उतोवाला कति खान्छ हेर्नु नि त, खाइछन्। उहाँ चाहिँ घाँस बोकेर आइपुग्नु भयो। हिँड्नु अगाडि। फेरि सुन्तला मात्रै छन् हाम्रो। ओ आफूले त्यति धेरै लिएर मलाई थोरै पकाइदिनु भएको के।
त्यति ल्यायो।
कागती हाम्रो। यो चाहिँ कुबिन्नो मिठाई बनाउँछ नि हो त। यो हाम्रो कफी, यो हाडे लसुन भन्छ। यो चाहिँ रुख कटहर। ए यतातिर बिचरा बल्ल बल्ल छिर्नुभयो। हामी पो होचो छौँ र यसरी फुट्टो जान्छौँ के रे, म त बिसरेको। ए अब घाँस राखिदिइसक्नु भयो मम्मीले। हाम्रो यो एकल भैँसी। हेलो बहिनी, के छ? खाऊ घाँस, यहाँ छ घाँस, तिमीलाई जति अलिकति राखिदिउँ होइन, अलिकति डाला घाँस राखिदिउँ के, खान मन लाग्छ यसलाई।